सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा विनियोजित विधेयक 2076 माथिको छलफलमा खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रसँग सम्बन्धित आफ्नो अमूल्य विचार राख्नुहुने माननीय सांसदज्यूहरूमा विभागीय मन्त्रीको हैसियतले हार्दिक आभार व्यक्त गर्दछु। यस सम्मानित सदनमा माननीयज्यूहरूले राख्नुभएका सुझावहरू भविष्यमा बजेट विनियोजन, आयोजना छनौट, कार्यान्वयनको मार्गदर्शनको रूपमा आत्मसात गर्ने प्रण समेत व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक र खानेपानी तथा सरसफाइमा पहुँचको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको सन्दर्भमा 15औं योजना अवधिभरमा सबै नागरिकलाई आधारभूत स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी सेवा उपलब्ध गराइनेछ। चालु आर्थिक वर्षको हालसम्मको अवधिमा आधारभूत स्तरको खानेपानी सेवामा 88%, आधारभूत स्तरको सरसफाई सुविधामा 99% एवं उच्च तथा मध्य स्तरको खानेपानी सेवामा 20% जनसङ्ख्या लाभान्वित भएका छन् भने अब आगामी आर्थिक वर्ष 2076-77 सम्ममा आधारभूत स्तरको खानेपानी सेवामा 92%, आधारभूत स्तरको सरसफाई सुविधाबाट 100% एवं उच्च तथा मध्य स्तरको खानेपानी सेवाबाट 25% जनसङ्ख्या लाभान्वित हुने अनुमान छ। साथै आगामी वर्ष 2076-77 नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा गरी स्थानीय तहको अगुवाईमा पूर्ण सरसफाई कार्यक्रमलाई देशैभर सञ्चालनमा ल्याइनेछ। नेपाली नागरिकलाई नियमित रूपमा सुरक्षित, सर्वसुलभ, भरपर्दो र दिगो खानेपानी सेवा उपलब्ध गराउन तथा ढल व्यवस्थापनका माध्यमबाट मानव मलमूत्र जन्य फोहोर पानीको प्रशोधन गरी ग्रामीण तथा सहरी वातावरणलाई सफा तथा स्वच्छ राख्नका लागि यस सम्मानित सदनमा दर्ता भएको खानेपानी तथा सरसफाई विधेयकलाई ऐनको रूपमा लिई कार्यान्वयनमा ल्याइनेछ। साथै नियामक तथा सेवा प्रदायक निकायहरूको संस्थागत पुनर्संरचना र प्रदेश तथा स्थानीय तह लगायतका क्षेत्रगत सरोकारवाला निकायहरूको क्षमता अभिवृद्धि गरिनेछ। जलवायु परिवर्तन लगायतका कारणबाट सतहगत पानीका स्रोत सुक्दै गएको समस्यालाई समाधान गर्न जलाधार क्षेत्र संरक्षण गर्नुका साथै अनियन्त्रित रूपमा भूमिगत पानीको दोहन गर्ने कार्यलाई नियन्त्रण गरिनेछ। खानेपानीका स्रोत संरक्षणलाई आयोजना चक्रको एक महत्त्वपूर्ण अवयवका रूपमा आन्तरिकीकरण गरिनेछ। खानेपानी तथा सरसफाइका संरचनाहरू विपद व्यवस्थापन मैत्री बनाउँदै लगिनेछ। यसका साथै खानेपानी तथा सरसफाइका संरचनाहरूलाई क्रमशः स्वचालित, नवीनतम, प्रविधि मैत्री तथा स्वनिर्भर बनाइनेछ। खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालनमा ल्याइँदा एक घर एक धारा तथा एक घर एक शौचालयलाई कार्यनीतिको रूपमा अवलम्बन गरिनेछ। सबै तहका सरकारहरूले खानेपानी तथा सरसफाइका संरचना निर्माण गर्दा यही अवधारणा आत्मसात गर्नुपर्नेछ भनी 15औं आवधिक योजनाको आधारपत्रले स्पष्ट गरिसकेको छ। साथै खानेपानी लगायतका भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित निकायहरूबीच विगतमा सुरु गरिएका समन्वयनको प्रयासलाई अझ बढी घनीभूत बनाउने प्रयास गरिनेछ। यसबाट सबै नागरिकलाई यथाशीघ्र आधारभूत स्तरको खानेपानी तथा सरसफाई सुविधामा पहुँच स्थापित गर्दै 15औं आवधिक योजना, दिगो विकास लक्ष्य र नेपाल सरकारको दीर्घकालीन सोचको प्रभावकारी रूपमा कार्यान्वयन हुने अपेक्षा छ। खानेपानी तथा सरसफाइका आयोजनाहरू तर्जुमा तथा कार्यान्वयन गर्दा दोहोरोपना पर्न नदिन, उपलब्ध स्रोतको अधिकतम उपयोग गर्न, क्षेत्रगत स्रोत न्यूनीकरण परिपूर्ति गर्न तथा तीनवटै तहका सरकारहरूका बीचमा सहकार्य, समन्वयन तथा सहअस्तित्व कायम गर्ने गरी अन्तर सरकार सह लगानीमा आधारित खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालनमा ल्याउन आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ।
यसबाट हाल सञ्चालनमा रहेको सरकार र उपभोक्ताहरू बीच मात्रको सहलगानीको दायरा विस्तार भई क्षेत्रगत लक्ष्य प्राप्ति हुने अपेक्षा छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2076 2/10 को निर्णय अनुसार तराई मधेसमा 15,000, पहाडमा 5,000 र हिमालमा 1,000 भन्दा बढी जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना सङ्घबाट तराई मधेसमा 5,000देखि 15,000, पहाडमा 3,000देखि 5,000 र हिमालमा 500देखि 1,000 सम्मको जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना प्रदेशबाट र तराई मधेसमा 5,000, पहाडमा 3,000 र हिमालमा 500 सम्मको जनसङ्ख्यालाई खानेपानी सेवा पुर्याउने आयोजना स्थानीय तहबाट कार्यान्वयनमा ल्याइनेछ। तिनै तहका सरकारहरूको संयुक्त तथा समन्वयात्मक प्रयासबाट संविधान प्रदत्त खानेपानी तथा सरसफाइको हक सुनिश्चित गरिनेछ। यसबाट खानेपानी सेवा वञ्चितमा परेका समुदाय तथा स्थानहरूमा यथाशीघ्र सेवाको प्रत्याभूति हुने अपेक्षा छ। आर्थिक वर्ष 2076-77 मा खानेपानी तथा सरसफाई क्षेत्रको लागि 43 अर्ब 46 करोड विनियोजित छ। नेपालको 77वटै जिल्लामा कार्यान्वयनमा आउने जलवायु अनुकूलित बृहत खानेपानी आयोजना र तराई मधेसका 21 जिल्लामा आर्सेनिक मुक्त खानेपानी सेवा प्रदान गर्न सञ्चालनमा ल्याइएका तराई मधेस खानेपानी सुधार कार्यक्रम, थोक वितरण प्रणालीमा आधारित आयोजनाहरू, जलाशययुक्त खानेपानी आयोजनाहरू लगायतका कार्यक्रमहरू निर्धारित आयोजना वर्गीकरण अनुसार कार्यान्वयन हुने गरी बजेट व्यवस्थापन गरिएको छ। समग्रमा प्रदेशबाट कार्यान्वयनमा आउने आयोजनाहरूको लागि रु 3 अर्ब 85 करोड र सम्पन्न हुने खानेपानी आयोजनाहरूलाई स्रोतको अभाव हुन नदिन थप 2 अर्ब गरी कुल 5 अर्ब 85 करोड विनियोजित गरिएको छ। सम्माननीय सभामुख महोदय, खानेपानी सेवाको गुणस्तर कायम गर्दै सुरक्षित, सर्वसुलभ र दिगो खानेपानी सेवाको विस्तार गर्न खानेपानी गुणस्तर सुधार कार्यक्रमलाई रूपान्तरणकारी आयोजनाको रूपमा सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत हाल क्रमागत रहेको गुणस्तर सुधारका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन, खानेपानी गुणस्तर प्रयोगशालाहरूको सञ्चालन, आर्सेनिक न्यूनीकरण कार्यक्रम सञ्चालन, खानेपानी सुरक्षा आयोजनाको कार्यान्वयन र रूपान्तरणकारी आयोजनाको सुरुवात गरिनेछ। यस आर्थिक वर्षमा 8वटा खानेपानी गुणस्तरका सुधार कार्यक्रम आयोजनाहरू सम्पन्न भई 1,10,000 जनसङ्ख्या लाभान्वित हुने अनुमान छ। यस कार्यक्रमका लागि रु 35 करोड 76 लाख विनियोजित छ। साना सहरी तथा नगरोन्मुख क्षेत्रहरूमा नेपाल सरकार र उपभोक्ताहरूको लागत साझेदारीमा सञ्चालित 20वटा तेस्रो साना सहरी खानेपानी आयोजनाहरूमध्ये 16वटा आयोजनाहरू यस आर्थिक वर्ष 75-76 सम्म सम्पन्न भई क्रमागत रहने 4वटा तेस्रो साना सहरी खानेपानी आयोजनाहरूको निर्माण कार्य आर्थिक वर्ष 76-77 मा सम्पन्न हुनेछ। यसबाट थप 98,352 जनसङ्ख्या उच्च स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। साथै सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत 5वटा आयोजनाहरू निर्माण चरणमा प्रवेश गर्नेछन् भने अन्य आयोजनाहरूको निर्माण चरण पूर्वका कार्यहरू गरिनेछन्। यस कार्यका लागि रु 4 अर्ब 94 करोड 56 लाख विनियोजन गरिएको छ। सुक्खा क्षेत्रहरूमा बृहत पम्पिङ वर्षातको पानी सञ्चालन गर्ने गरी जलाशययुक्त आयोजना तथा थोक वितरण प्रणालीका खानेपानी आयोजनाहरूको अध्ययन निर्माण गरी उच्च मध्यम स्तरको खानेपानी सेवा उपलब्ध गराइने तथा खानेपानीका स्रोतहरूमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न उपयुक्त प्रविधि प्रदान र स्रोत संरक्षणका कार्यक्रमहरू कार्यान्वयन गर्न जलवायु अनुकूलित बृहत खानेपानी आयोजना सञ्चालनमा छ। यस कार्यक्रम अन्तर्गत 4वटा सुक्खाग्रस्त क्षेत्रमा सञ्चालित आयोजनाहरू गोरखाको दरौदी लिफ्टिङ, पाल्पाको कालीगण्डकी लिफ्टिङ, रामेछापको पकरवास र 5 थरको यासोक सम्पन्न भई 1,05,000 जनसङ्ख्या मध्य स्तरको खानेपानी सेवाबाट लाभान्वित हुने अनुमान छ। यस कार्यक्रमका लागि 2 अर्ब 95 करोड विनियोजन छ। उच्च जनघनत्व भएका जिल्ला सदरमुकामहरू, नयाँ नगरपालिकाहरू तथा नगर उन्मुख बस्तीहरूमा बृहत ढल निर्माण तथा प्रशोधन आयोजनाहरू कार्यान्वयन गर्न सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनाहरू सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत सहरी क्षेत्रका पोखरी, ताल तलैया तथा नदी नालाहरूलाई ढलमुक्त गरी सौन्दर्यीकरण समेत गरिनेछ। यस कार्यको थालनी मनाङको तिलिचो ताल, मुगुको रारा ताल, कास्कीको फेवा ताल, बेगनास ताल तथा दमक, जनकपुर लगायतका क्षेत्रहरूका पोखरीहरूको संरक्षण तथा सौन्दर्यीकरणबाट सुरु गरिनेछ। समग्रमा यस कार्यक्रमका लागि 85 करोड 30 लाख विनियोजन गरिएको छ। उपभोक्ताहरूको लागि सहभागितामा आधारित खानेपानी तथा सरसफाइलाई सेवा स्तर र गुणस्तर वृद्धि गरी जीवनयापनमा आएको परिवर्तन सापेक्ष उपभोक्तालाई छिटो रूपमा सुरक्षित, विश्वसनीय, पर्याप्त र दिगो उपलब्ध सेवा उपलब्ध गराउन सञ्चालित खानेपानी तथा सरसफाई सहलगानी कार्यक्रम अन्तर्गत निर्माणाधीन रहेका आयोजनाहरूमध्ये 15वटा सहलगानीमा आधारित आयोजनाहरूको निर्माण कार्य सम्पन्न भई 1,99,000 जनसङ्ख्या उच्च स्तरको खानेपानी सेवाबाट लाभान्वित हुनेछन्। पोखरा, बुटवल र भरतपुरमा नवीनतम प्रविधि मैत्री स्वचालित खानेपानी सेवा प्रवाह गर्न तथा दिगो विकास लक्ष्य हासिल गर्न सघाउ पुर्याउन फिनल्यान्ड सरकारको सहयोगमा सहरी खानेपानी व्यवस्थापन सुधार आयोजनासँगै आर्थिक वर्षबाट सञ्चालनमा ल्याइनेछ। यस कार्यका लागि यस आर्थिक वर्षमा रु 1 करोड 2 लाख विनियोजित छ। खानेपानी सेवा सञ्चार वञ्चितमा परेका समुदायहरूको मागमा आधारित सहभागितामूलक विकास अवधारणा अनुरूप ग्रामीण जनतालाई सुरक्षित खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउने उद्देश्यले विश्व बैङ्कको सहयोगमा सञ्चालित ग्रामीण खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत देश दशौं समूहका 394 आयोजनाहरूको निर्माण कार्य सम्पन्न गरी करिब 3,20,000 ग्रामीण जनसङ्ख्या खानेपानी तथा सरसफाई सुविधाबाट लाभान्वित हुनेछन्। यस कार्यक्रमका लागि 2 अर्ब 13 करोड 96 लाख विनियोजित छ। भूकम्पद्वारा क्षतिग्रस्त आयोजनाहरूको पुनर्निर्माण कार्य यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। विगतमा निर्माण सम्पन्न भएका आधारभूत स्तरको खानेपानी आयोजनाहरू प्रशोधन प्रणालीसहित खानेपानी सुरक्षा योजना लागू गरी क्रमशः सेवा विस्तार गरिनेछ। हाल आंशिक वा पूर्ण रूपमा सञ्चालनमा नरहेका आयोजनाहरूको सेवा पुनर्स्थापना गरिनेछ। साबिकको आयोजना वर्गीकरणको मापदण्ड अनुसार प्रदेश स्तरबाट सञ्चालनमा आएका तर हालको परिवर्तित मापदण्ड अनुसार सङ्घको कार्यक्षेत्रमा परेका आयोजनाहरू समेत खानेपानी सेवा विस्तार तथा पुनर्संरचना कार्यक्रमबाट कार्यान्वयनमा ल्याइनेछ। आयोजना विवरणमा समाविष्ट हाल बजेट विनियोजन नभएका आयोजनाहरूमध्ये नयाँ आयोजनाहरूको डिजाइन इस्टिमेट गरी निर्धारित मापदण्ड अनुसार सम्बन्धित तहको सरकारबाट कार्यान्वयनमा ल्याइनेछ भने क्रमागत रहेका आयोजनाहरूमध्ये 43 आयोजनाहरू सम्पन्न भई 66,750 जना लाभान्वित हुनेछन्। यस कार्यका लागि समग्रमा 2 अर्ब 31 करोड 73 लाख विनियोजित छ। काठमाडौँ उपत्यका बाहेकका 23वटा सहरी क्षेत्रभित्र खानेपानी सेवा प्रवाह गर्दै आइरहेको नेपाल खानेपानी संस्थानको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउँदै खानेपानी उत्पादन, वितरण र सेवा विस्तार तथा गुणस्तर नियन्त्रणका कार्यलाई निरन्तरता दिइनेछ। पोखरा, बुटवल र नेपालगञ्ज क्षेत्रमा निर्माणाधीन संरचनाहरूलाई उच्च प्राथमिकतामा राखी निर्माण कार्यलाई तीव्रता दिइनेछ। आगामी आर्थिक वर्षमा मेलम्ची खानेपानी आयोजना प्रथम चरणको निर्माण कार्य सम्पन्न गरी उपलब्ध पानीको समानुपातिक वितरण गरिनेछ। प्रथम चरण अन्तर्गतका काठमाडौँ उपत्यकाभित्र निर्माणाधीन थोक वितरण प्रणाली, वितरण सञ्जाल, खानेपानी पोखरीको निर्माण तथा इन्सेप्टर ढल निर्माण लगायतका अधिकांश कार्यहरू सम्पन्न गरिनेछ। मेलम्ची खानेपानी आयोजनाको दोस्रो चरणको याङ्री र लार्केल नदीहरूबाट दैनिक थप 34 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने कार्यका लागि मेलम्ची पुल बजारदेखि याङ्री इन्द्रावती दोभानसम्मको 25 किलोमिटर सडकको स्तरोन्नति तथा नयाँ निर्माण कार्यलाई निरन्तरता दिइनेछ भने करिब 400 रोपनी जग्गा प्राप्ति गरिनेछ। मेलम्ची खानेपानी आयोजना प्रथम चरणको अवरुद्ध निर्माण कार्य आरम्भ भएको छ। यस अन्तर्गत बाँकी निर्माण कार्यलाई 2वटा मुख्य प्याकेज र 8वटा सहायक प्याकेज रहने गरी ठेक्का व्यवस्थापन गरिएको छ। जस अन्तर्गत हेडवर्क्स निर्माण कार्यका लागि 1 अर्ब 23 करोड 31 लाख, सुरुङको बाँकी निर्माण र फिनिसिङसँग सम्बन्धित कार्यका लागि 95 करोड 97 लाख र अन्य 8वटा सहायक प्याकेजको लागि 43 करोड 64 लाख गरी प्रथम चरणको बाँकी निर्माण कार्यको लागत 2 अर्ब 62 करोड 92 लाख रहनेछ। साथै दोस्रो चरण अन्तर्गतका याङ्री लार्केल नदीबाट थप 34 करोड लिटर पानी काठमाडौँ उपत्यकामा पथान्तरण गर्ने कार्यको परामर्श सेवा, संरचना निर्माण, जग्गा प्राप्ति लगायतका कार्यका लागि यथेष्ट बजेट विनियोजित गरिएको छ। समग्रमा मेलम्ची खानेपानी आयोजनाको लागि 7 अर्ब 38 करोड 95 लाख बजेट व्यवस्थापन गरिएको छ। स्रोत साधनको सीमितताका बावजुद जिल्लाहरूमा कार्यान्वयन गरिने विकास कार्यक्रमहरू जनअपेक्षा अनुसार समावेश गरी सीमित साधन स्रोतलाई अधिकतम प्राथमिकीकरण गर्ने प्रयास गरिएको छ। वार्षिक विकास कार्यक्रम तयार पार्ने क्रममा कुनै चालु आयोजना छुट हुन गएको भए या नयाँ आयोजना दोहोरिएको भए वा आयोजनाको नाम, ठेगाना र स्रोत फरक परेको भए संशोधन, परिमार्जन र स्पष्ट गरी विस्तृत कार्यक्रम तयार गरी कार्यान्वयन गरिनेछ। खानेपानी तथा सरसफाई आयोजनाहरूको छनौटमा माननीयज्यूहरूको माग अधिकतम रूपमा सम्बोधन गर्ने प्रयास गरिएको छ। केही माननीयज्यूहरूको माग छुट हुन गएकोमा आगामी बजेट तर्जुमा गर्दा विशेष प्राथमिकतामा लिइनेछ। अन्तमा खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रको सर्वाङ्गीण विकासको लागि प्रेरणादायी नेतृत्व दिनुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, खानेपानी तथा सरसफाई मन्त्रालयका प्रस्तावित गरेका नीति तथा कार्यक्रमका स्वामित्व ग्रहण गरी यसलाई तार्किक निष्कर्षमा पुर्याउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीयज्यूहरू र अर्थ मन्त्रालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भविष्यमा पर्ने यस्तै अर्थपूर्ण राय, सल्लाह, सुझावको अपेक्षा राखेको छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2076 ज्येष्ठ 30 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँदछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीलाई आफ्नो नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम देवप्रसाद तिमिल्सिना।
सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत मन्त्रीजीलाई, खानेपानी मन्त्रीज्यूलाई भन्न चाहन्छु, काठमाडौँमा मेलम्चीको पानी कहिले आउँछ?
त्यसको जानकारी पाऊँ। र देशभरिमै सबैभन्दा बढी आर्सेनिक भएको जिल्ला रौतहट हो। त्यहाँ मान्छे मात्र बिरामी होइन, पशु पनि पानीको कारणले धेरै पशुहरू बिरामी भएर मरिराखेको अवस्था छ। त्यो जिल्लाले कहिलेसम्म स्वच्छ खानेपानी खान पाउँछन्? त्यहाँ जाँदा रौतहटमा जाँदा मलाई भन्छन्, सम्मानीय नेताजीहरूले 15,000 लिटरको पानी खाने, हामी स्वच्छ पानी पनि कहिले खान पाउने हो मान्यजी भनेर क्वेसन गर्छन्। त्यही क्वेसन मैले सभामुखको मार्फत मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मान्य खानेपानी मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। काठमाडौँ उपत्यकाका कुन कुन जङ्गललाई जलाधार क्षेत्र घोषणा गर्ने कार्यक्रम छ? भक्तपुरको खानेपानी स्रोत रहेको नगरकोट र बागेश्वरी बीचको मुहान खोला संरक्षण र बाँसबारी स्थित खानेपानी भण्डारणको क्षमता बढाउने कार्यक्रम छ कि छैन? काठमाडौँ उपत्यकाको फोहोर मैला समस्या र खानेपानी हाहाकारको समस्या समाधान गर्न मेलम्ची आयोजनाबाट पनि नपुग्ने भएकोले देशको सन्तुलित विकास गर्ने योजना सरकारले राखेको छ कि छैन? नेपालमा हाल France, Japan, Malaysia, Philippines, Thailand, बेलायत, Lithuania, Sweden, Canada, Spain, श्रीलङ्काबाट खानेपानी आयात भइरहेको समाचार के सत्य हो? धन्यवाद।
मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकार छ। विवादास्पद मेलम्ची खानेपानी आयोजनाको बाँकी निर्माण कार्य गर्न ठेक्काको आह्वान गरेको सुनियो। अब त विगतको जस्तो होइन, 11 महिनाभित्र काठमाडौँवासीले पानी पिउन पाउनेछन् भनिएको छ। फेरि पनि कबुल गरिएको प्रतिबद्धता पुरा भएन भने मन्त्रीज्यू नैतिक सङ्कटमा पर्ने सम्भावना कतिको देख्नुहुन्छ? अर्को, असम जिल्लामा 54वटा खानेपानी योजना रेडबुकमा समावेश गरिएको देखियो, तर बजेट देखिएन। बजेट नै नभए निर्माण कार्य कसरी सम्पन्न हुन्छ माननीय मन्त्रीज्यू? स्पष्ट हुन चाहन्छु। धन्यवाद।
माननीय मीना पाण्डे।
सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रीजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु कि मेरो पनि प्रश्न के छ भने यो भूमिगत स्रोतको दोहन गर्नलाई, पानीको लागि दोहन गर्नलाई रोक्ने कुरा त नीतिगत सरकारको रहेछ, तर वैकल्पिक काठमाडौँवासीहरूलाई वैकल्पिक पानीको व्यवस्था नहुँदाखेरि कुन स्रोतको चाहिँ व्यवस्था गर्नुभएको छ? मेलम्ची आउन त अझै समय लाग्छ, कबुल गरेको भन्दा ढिलो हुने सम्भावना अवश्य छ होला भन्ने लाग्छ। र साथै सर्लाही जिल्लाको राजघाट हरियौन नगरपालिकाको अत्रौली खानेपानी ट्याङ्की निर्माण र पानी वितरणको काम कहिलेसम्म सम्पन्न हुन्छ, प्रश्न पारिदिनुहुन्छ कि? धन्यवाद।
मान्य श्री राजेन्द्र कुमार केसी।
सभामुख महोदय मार्फत माननीय मन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। उपत्यकावासी काकाकुल छन्, पिउने पानी पाएका छैनन्। लामो समय पश्चात उपलब्ध हुनै लागेको खानेपानी माननीय मन्त्रीजीकै कारणले हरण भएको छ। मुखमा आएको काँस उपत्यकावासीले गुमाएका छन्। कृपया माननीय मन्त्रीज्यू, कहिलेसम्म मेलम्ची आउँछ? तपाईँले 75 साल दशैँमा उपत्यकावासीलाई पिउने पानी खुवाउँछु भन्नुभएको थियो। अब कुन दशैँमा पानी आउँछ, कृपया तिथिमिति बताइदिनुहुन्छ कि? 43 अरब 46 करोड आउँदो 76-77 बजेटमा विनियोजित भएको रहेछ, त्यसको सफल कार्यान्वयन होस्, म शुभकामना दिन चाहन्छु।
मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख मार्फत खानेपानी मन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। मन्त्रीज्यू, नेपाल जलस्रोतको धनी देश हुँदाहुँदै पनि काठमाडौँवासीलाई समेत सरकारले खानेपानी पुर्याउन सकेको छैन। मेलम्चीको खानेपानीको विश्वसनीयता पनि दिन सकेको छैन भने देशैभरिका जनतालाई स्वच्छ खानेपानी दिन्छौँ सक्छौँ भन्ने विश्वसनीय आधार के छ? जवाब चाहियो। धन्यवाद।
मान्य श्री उमाशङ्कर अर्गरिया।
सामान्य सभामुख महोदय, मेरो प्रश्न खानेपानी मन्त्रीज्यूलाई। चुरे क्षेत्र वन विनाश भइसकेपछि धनुषा जनकपुर क्षेत्रहरूमा पानीको लेयर भित्र गइसकेको छ र लेयर भित्र गएको कारणले त्यो भागमा पानीको हाहाकार मचेको छ र यो बजेटमा त्यतातिर मन्त्रीजीको ध्यान गएको छैन होला, बजेट विनियोजन देखिएन। के धनुषा जिल्लाको नागरिक मौलिक हकभित्र पर्छ कि पर्दैन र तत्कालै मौलिकै हकको संज्ञा दिई तत्कालै जनकपुरवासी या धनुषावासीलाई खानेपानीको व्यवस्था के र कसरी मिलाउन सक्नुहुन्छ? मन्त्रीजीलाई मेरो प्रश्न।
मान्य श्री रङ्गमती शाही।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। एक घर एक खानेपानी धारा भनेर भन्नुभयो, त्यसैमा फेरि आएर जनसङ्ख्याको आधारमा योजनाहरू बाँडफाँड गर्ने कुरा पनि आयो। अब दुई चारवटा घरका बस्ती भएका ठाउँका जनताहरू अब त्यो जनसङ्ख्याको आधारमा पर्दैनन्। ती दुई चार घर बस्ती भएका जनताहरू पानी खान पाउँछन् कि पाउँदैनन्? ती जनताहरू मौलिक हकमा पर्छन् कि पर्दैनन्? जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, सम्पूर्ण नागरिकले स्वच्छ पिउने पानी पाउनका लागि सबै ठाउँमा सतहको खानेपानी पुर्याउन सकिँदैन। त्यसकारण त्यसलाई लिफ्ट गरेर पनि खानेपानी खुवाइराखिएकै छ कतिपय ठाउँमा। सिँचाइलाई 50% अनुदान छ लिफ्टको, खानेपानीलाई कुनै अनुदानको व्यवस्था गर्न सकिँदैन। म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय खानेपानी मन्त्री श्री बिना मगरलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न म अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रश्नको लागि माननीयज्यूहरूलाई पुनः आभार प्रकट गर्दछु। स्वाभाविक रूपमा प्रश्न निकै महत्त्वपूर्ण उठान भएको छ। सरकारले खानेपानी सरकारले संविधानत इङ्कित गरिएको मौलिक अधिकार स्वच्छ खानेपानीको पहुँचसँग सम्बन्धित विनियोजित शीर्षकमा छलफल गरिरहँदाखेरि स्वाभाविक रूपमा मान्यज्यूहरूले उठाउनुभएका प्रश्नहरू निकै मार्मिक छ। तर प्रश्नहरू उठेका प्रश्नहरू अघि मैले जवाफ दिने सन्दर्भमा पनि सम्बोधन भइसकेको छ। म अहिले विषयगत रूपमा उठाउनुभएका प्रश्नहरूको जवाफ दिने प्रयासमा छु। स्वाभाविक रूपमा सरकारले एक घर एक धारा, एक घर एक शौचालयको नीति लिएको छ र प्रष्टसँग स्थानीय नगरपालिका र गाउँपालिकाको क्षेत्राधिकार, प्रदेशको क्षेत्राधिकार र सङ्घको क्षेत्राधिकार पनि जनसङ्ख्यागत हिसाबले किटान गरिएको छ। म पुनः यो विषयलाई अवगत गराउन चाहन्छु। तर क्षेत्र विनियोजन क्षेत्रगत विभाजन र नीतिगत प्रतिबद्धतासँग सङ्घ सरकार मात्रै होइन, प्रदेश र स्थानीय तह पनि यो नारामा प्रतिबद्ध छ। तसर्थ तपाईहरूले उठाउनु भएको जिज्ञासा एक घर एक धारा के सरकारले पुरा गर्न सक्छ त भन्ने सन्दर्भमा स्थानीय तह, प्रदेश र सङ्घ प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। र सिलिङको हिसाबले निकै मेहनत गरेर पोहोर सालको जनसङ्ख्याको सिलिङभन्दा अझ वैज्ञानिक ढङ्गले ल्याउने प्रयत्न गरिएको छ। यसले आधारभूत पानीको आवश्यकता परिपूर्ति गर्न प्रदेश, स्थानीय तह र सरकार एउटै नारामा बाँधिने एक घर एक धारा र सरसफाइको पहुँचको सुनिश्चितता गर्न एक घर एक टोयलेट भन्ने नारामा हामी प्रतिबद्ध छौँ भन्ने कुरो पुनः म तपाईँहरूको माझमा राख्न चाहन्छु। र प्रश्न रह्यो खानेपानी सञ्चालनमा बिजुली महसुलको विषय माननीय खवराज अधिकारीज्यूले उठाउनु भएको छ। यो निकै संवेदनशील विषय हो। सिँचाइमा महसुलमा सेवा दिइएको छ, तर खानेपानी जस्तो संवेदनशील विषयमा सेवा दिएको छैन। हामीले मुख्यतः खानेपानीको आयोजनाहरू भएको ठाउँमा सकभर सोलर सिस्टमबाट त्यसलाई विस्थापित गर्ने र नभएको ठाउँमा फेरि छलफल गरेर विधिवत रूपमा के सहज हुन्छ त्यो विधि निकाल्ने प्रतिबद्धता तपाईँहरूको माझमा व्यक्त गर्न चाहन्छु। र खवराज अधिकारीज्यूलाई यो प्रश्नको लागि विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो थुप्रै उपभोक्ता समितिहरूको सामूहिक एजेन्डा हो र सामूहिक समस्या हो। त्यसै गरी भूमिगत पानी दहनको विषयलाई हामीले सम्बोधन गर्ने अथवा चाहिँ त्यसलाई नियन्त्रण, नियमन र व्यवस्थित गर्ने कुरो पनि उठाएका छौँ। यो निकै महत्त्वपूर्ण विषय हो र त्यो सँगसँगै पानीको सही वितरण गर्ने विषयलाई पनि हामीले योजनाबद्ध ढङ्गले अगाडि बढाएका छौँ। र अर्को महत्त्वपूर्ण विषय भनेको काठमाडौँ उपत्यका वासीलाई खानेपानी र सरसफाइको पहुँचको कुरा पनि उठाउनु भएको छ। यो खानेपानीको विषय उठिरहँदाखेरि स्वाभाविक रूपमा यहाँ मेलम्ची जोडिन्छ र मेलम्चीको विषयमा जुन मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ, मैले फेरि पनि दोहोऱ्याएँ, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रममा यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्ने र काठमाडौँवासीलाई यो आर्थिक वर्षभित्रमा पानीको पहुँचको सुनिश्चितता गर्ने भन्ने विषय दोहोऱ्याइसक्नु भएको छ। तसर्थ समय, उहाँहरूले खोज्नुभएको समय, मिति, तिथि के हो मलाई प्रष्ट भएन, सम्भवतः समावेश हुन्छ जस्तो लाग्छ। र अब अर्को विषय खानेपानी मुख्य गरी तराईको क्षेत्रमा जुन आर्सेनिकको विषयहरू उठाइएको छ, आर्सेनिकलाई हामीले थोक वितरण केन्द्रबाट पनि सम्बोधन गर्ने प्रयास गरिराखेका छौँ। हामीले ठुला आयोजनाहरूलाई फोकस गरिराखेका छौँ। त्यो सँगसँगै खानेपानी तराई क्षेत्रमा रहेका आर्सेनिकको न्यूनीकरण गर्ने गरेर हामीले योजना पनि हालेका छौँ। प्रदेश तहबाट त्यसको कार्यान्वयन हुन्छ र सङ्घको तर्फबाट पनि त्यसको कार्यान्वयन हुन्छ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जलाधार क्षेत्रको संरक्षणको विषय निकै महत्त्वपूर्ण विषय छ। अहिलेको परिवर्तित समय सँगसँगै जलाधार क्षेत्र संरक्षण गर्न सकियो भने हामीले व्यवस्थित ढङ्गले पानी वितरणलाई व्यवस्थापन गर्न सक्छौँ र हुँदै गरिराखेको सङ्कट, जमिनको सतहगत पानी घट्ने क्रममा जसरी अगाडि बढिराखेको छ, यसको न्यूनीकरणलाई हामीले कम गर्न सक्छौँ। यो निकै महत्त्वपूर्ण विषय छ र हामीले हाम्रो योजनामा पनि समावेश गरेका छौँ। यसलाई आवश्यकता र अध्ययनबाट हाम्रो टिमले अगाडि काम बढाउनेछ। म यति राख्न चाहन्छु। र अर्को प्रश्न मुख्यतः मान्यज्यूहरूले राख्नुभएका प्रश्नहरू के केही आयोजनाहरू परिएन भन्ने स्पिडमा छ, त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ र परेका आयोजनाहरू कार्यान्वयन नहुने हो कि भन्ने चिन्ता पनि त्यति नै प्रकट गर्नुभएको छ। आयोजनाहरूको नाम तोकिएको छ तर बजेट छुट्याइएको छैन भन्ने ढङ्गले जसरी उठान गर्नुभएको छ, स्वाभाविक रूपमा हामीले आयोजनाहरू समावेश गरेका छौँ। खानेपानी मन्त्रालयले खानेपानी मन्त्रालयको आयोजना समावेश गर्ने सन्दर्भमा हामीले निकै धेरै होमवर्क गरेर निकै धेरै मान्यज्यूहरूसँग सम्पर्क र कोअर्डिनेसनमा बसेर हामीले त्यहाँको वस्तुगत समस्याहरूलाई सक्दो सम्बोधन गर्ने प्रयत्न गरिराखेका छौँ र बजेटको सन्दर्भमा हामी ती नयाँ आयोजनाहरूलाई सम्भाव्यता अध्ययन र डिपिआरमा पठाउनेछौँ र त्यसपछि कार्यान्वयनका फेजमा जानेछौँ भनेर हामीले प्रश्न राखिसकेको हुनाले थप मैले स्पष्टीकरण दिनुपर्छ जस्तो लाग्दैन। र कार्यक्रम समावेश भएका कार्यक्रमको कार्यान्वयनको प्रश्न छ, यसमा हामी प्रतिबद्ध छौँ र समयावधिमै हामी कार्यक्रम सम्पन्न गर्ने कुरो र पानी वितरणलाई सहजीकरण गर्ने कुरो हामी गर्नेछौँ। र त्यो सँगसँगै फोहोर व्यवस्थापनको विषय पनि यहाँ उठाउनु भएको छ। हामीले यो आर्थिक वर्षभित्र देशलाई खुला दिशामुक्त राष्ट्र घोषणा गर्दै स्थानीय तहको सहकार्यमा पूर्ण सरसफाइ अभियानलाई सञ्चालन गर्नेछौँ। सम्भवतः पूर्ण सरसफाइ अभियान निकै चुनौतीपूर्ण अभियान हो, निकै खर्चालु अभियान पनि हो। तसर्थ यो अभियानमा खुला दिशामुक्त राष्ट्र घोषणा गरिसके पश्चात स्थानीय तह, प्रदेश र सङ्घ सबै हामी यो अभियानमा प्रतिबद्ध भएर लाग्नेछौँ भन्ने विषय राख्न चाहन्छु। र धनुषाको समस्याको विषय उठाउनु भएको छ। स्वाभाविक रूपमा हामीले धेरै योजनाहरू समावेश गर्ने प्रयत्न गरेका छौँ। यो बीचमा सबै समस्याहरू तराईको जनताले भोग्न पर्ने खानेपानीको समस्याहरूलाई विशिष्टीकृत गर्दै पहाडका जनताहरूले भोग्न पर्ने खानेपानीको समस्यालाई त्यहीको आवश्यकता अनुसार विशिष्टीकृत गर्दै र हिमालका जनताले भोग्न पर्ने समस्याहरूको प्रकृतिलाई पनि त्यहीको आधारमा विशिष्टीकृत गर्दै हामीले समस्या समाधान गर्ने र सम्बोधन गर्ने प्रयत्न गरिराखेका छौँ। र हामीले खानेपानी मन्त्रालयले सबै स्थानीय तह र प्रदेशको सहकार्यमा हामीले अरू आयोजनाहरूको विस्तार गर्ने, त्यो सँगसँगै देशैभरिको खानेपानीको अवस्था र हामीले खानेपानी र सरसफाइको क्षेत्रमा देशैभरिको एउटा योजना निर्माण गरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। म यति भन्दै प्रश्नको लागि सम्माननीय माननीयज्यूहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, खानेपानी मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु।